सो हेलो एन्ड नमस्ते, नहाँस न टुँडिखेल भ्लग सुरु हुँदैछ, नहाँस्नु ल, एक सिरियसमा 1 2 3। हेलो एन्ड नमस्ते सबै दाजुभाइ दिदीबहिनीहरूलाई।
सिरियस
सुभाष ए यो चिलीगान्ठे टिकाराम र हाम्रो टुँडिखेलको भ्लगमा स्वागत गर्न चाहन्छौँ।
सिरियसमा।
अनि न्यू बिजनेस स्टार्ट आजदेखि हाम्रो टुँडिखेल ज्यूको चाहिँ यहाँ मेसिन के मेसिन देख्न सक्नुहुन्छ।
फेरि पनि
अब यहाँ घर यो घर चाहिँ किन उकेको भन्दाखेरि अब यो मेसिनले गर्दा काचाक्कुचुक तानले नै भत्काइदिइसक्यो।
घर उकेको पनि छ। तानले नै।
अनि आज टुँडिखेलज्यूको चाहिँ नयाँ बिजनेस हुँदैछ। टिकटकबाट आइरहनु हुने सबैजनालाई thank you, welcome भन्दै आफै भन्नुहोस् आजको बिजनेस के हो विशेष तपाईँको?
आज चाहिँ मेरो बिजनेस स्टार्ट हुन आँटिसक्यो। अनि यहाँनिर मैले हिजो तान लिएर आएको छु। अनि तपाईँहरूलाई म देखाउने छु लाएर कसरी लाउनु पर्ने अनि कसरी बुन्दैछु, कुन कलरको बुन्दैछु भनेर, कुन कलरको लगाइदिनु भएको छ भनेर म तपाईँलाई देखाउने छु। के भन्ने अब,
ल हजुरहरूलाई अब हामी सुरु गरौँ ल। यी घर हेर्नु न भत्काएर बाङबुङ बाङबुङ।
किन नलिपेको भने फेरि त्यस्तै हुन्छ, त्यही भएर म
यो चाहिँ हामीले नलिपेको घर चाहिँ किन भन्दाखेरि अनि यो तान हल्लाउँदा हल्लाउँदा बाङबुङ आज लिप्यो भोलि पनि हानिदिइहाल्छ। ल अब चाहिँ स्टार्टिङ गरौँ ल टुँडिखेलज्यू। ल हजुरहरू अब फिटिङ हुन्छ है, अब फटाफट हामी फिट गर्नेछौँ। अनि गुड मर्निङ है सबैजनालाई। हेर्नु न भर्खर उठेकोले गर्दा कस्तो सुनिरहेको, आज पनि 8 बजिसक्यो, 8:30 भइसक्यो होला। छिटो उठ्ने बानी छ फेरि आफ्नो चाहिँ। यी कलर चाहिँ कुन हो भन्दाखेरि चाहिँ खोइ त देखियो नि त कलर। यी यता हेर्नु त, अनि रेड कलरको भन न तिमी नै लक्की।
रेड कलरको त रेड कलरको कि तर यो हाल्ने नै पो ए यसरी नै होला।
तर हाल्ने भन्नाले यसरी नै हाल्ने हो। यो कलरको रहेछ साडी चाहिँ, रेडै भन्छ नि यसलाई। अस्ति पनि रेडै हालेको, फेरि रेडै हालेको यो बाजी पनि।
अस्ति त पिङ्क थियो त,
ए अस्ति चाहिँ पिङ्क कलर बुनेको थियो, अब चाहिँ रेड।
तान्नु न, तिनजनाको चाहिन्छ त।
ल अब चाहिँ हेर्नु न कसरी छिर्नु पर्ने भएको छ यहाँ चाहिँ। अब भ्लग पनि गर्नु पर्यो नि त, उहाँहरूलाई देखाउनु परेन। आ पुड्को चाहिँ छिरिहाल्छ जता पनि।
उयो तानिन्छ है, तान।
ए यो दुलोमा ल बिस्तारै छिरो छिरो छिरो। ल यहाँ तल चाहिँ फिट हुन लागिसक्यो हजुरहरू होइन। मलाई त आउँदैन पनि, हाम्रो सेविकाले नै सबै मिलाउँछ। ए यो त तान्नु तान
बिस्तारै तान्नु।
म फिट गर्नु नै गाह्रो त, फिट घर त उकिहाल्छ नि अनि
घर उक्केको देख्नु त, ल बोक्नु त उताको पनि यसरी मैले बोके जस्तै
यो। ओइ हजुरहरू गाह्रो पो हुँदो रहेछ त। ओह मलाई चाहिँ अम्मन लाग्यो यो। ल
धेरै बोक्नु न। बोक्दा भयो, त्यो तलको यो चाहिँ नबोक्नु न,
कुन चाहिँ
हो त्यसरी बोक्नु न।
तेरिका हो।
मैले जसो गर्छु त्यसै गर्नु न भन्दैछु।
ल फिट हुँदैछ है हजुरहरू। अब यो कता यो निकाल्नु? उफ साह्रै गाह्रो हुँदो रहेछ हौ फिट गर्नु पनि यो।
त्यहाँ हाल्नु न।
ल ल हेर्नु है हजुरहरू फिट हुँदैछ है अब चाहिँ। हेर्नु न यस्तरी लगाइदिएको छ।
त्यही स्कुल जान आँटेको नि त,
ल अब तिम्रो टाई स्कुल पढ्दाखेरिको टुँडिखेलको टाई त अहिले पो काम लाग्यो त, बधाई छ।
2 वर्ष पनि नलाइ।
यस्तो छ अब चाहिँ फिट भइसक्यो त। मुनि चाहिँ डेन्जर रहेछ क्या। यहाँ तलको यो रोल लाउनु छ, रोल भन्छ नि, यो रोल लाउनु चाहिँ अलिकति हामीलाई गाह्रो नै भयो। अब कहिले गरेको भए पो टुँडिखेललाई पो पहिला माइतमा सिक्यो त। म चिलिका तिमीलाई पनि त निङ्ग्रो खोज्नु केरा खोज्नु आउँदैन, त्यस्तै त नि यो पनि आफ्नो आफ्नो उयो हुन्छ क्या टुँडिखेल, आफ्नो आफ्नो हुन्छ क्या, आफ्नो आफ्नो बिजनेस हुन्छ।
कहाँ मैले सिकिनँ नि आफ्नो आफ्नो बिजनेस।
अब तिमीलाई साडीहरू फिट गर्न आउँछ, बुन्न आउँछ, हामीलाई निङ्ग्रो खोज्न आउँछ, व्यापार बढाउन आउँछ। हेर्नु न कस्तो भइसक्यो, पसिनै पसिना भइसक्यो हो टुँडिखेललाई त वाक्क लाउँछ हौ हजुरहरू, कस्तो गाह्रो बनाइरहेछ। अब यो फिट गरेर पनि फेरि यता तानेर बाँध्छ होइन, त्यहाँदेखि चाहिँ सकेको। लु हुँदैन यसरी त हुँदैन। एकदमै गाह्रो सिचुएसनमा छौँ अहिले हामी चाहिँ है टुँडिखेलको साडीले गर्दा हजुरहरू, साडीको बिजनेसले गर्दा। घरको पनि यो वाला पत्रिका त अर्कोचोटिदेखि चाहिँ पत्रिका नलाइदिनु भन्नु कान्छी, फोहोर हुँदो रहेछ हौ साह्रो।
म पत्रिकाले त घटाउनु
पत्रिकाले चाहिँ घर टाल्ने। अनि अब चाहिँ लगभग फिट भइसकेको छ है रोल। आम्ने यहाँदेखि अनि यार आम्मा यहाँ कतिवटा साडी निस्किन्छ यहाँबाट? 10वटा होइन। यहाँबाट यस्तो आएको रहेछ, अनि यता आएर चाहिँ यस्तो रहेछ नि त मेसिन त नि टुँडिखेलको त नि माथिबाट हेर्ने भने त यस्तो देखिन्छ नि हौ। के के फिट गर्नुपर्ने हो नि यो चाहिँ? ए हो यही भने क्या मैले, यो तान्नु चाहिँ झ्याउ लाग्छ भने क्या मलाई।
झ्याउ लाग्छ भनेको
अँ यो तान्नु चाहिँ झ्याउ हुन्छ नि त।
कस्तो राम्रो
यो नि हो टुँडिखेल, यो तल माथि भयो भने चाहिँ के हुन्छ, साडी बाङ्गो जान्छ हो। त्यो पो राम्रो तरिकाले लाउने बेला भयो त होइन।
ल आजदेखि हाम्रो टुँडिखेलको मेसिन फिट हुँदैछ हजुरहरू होइन। अब साडी चाहिँ कस्तो निक्लिन्छ भन्ने कुरा चाहिँ तपाईँहरूलाई म भिडियोमा अपडेट दिँदै जानेछु।
चुट्टेछ नि यार। गाइस मैले चाहिँ अब स्टार्ट गरिसकेँ। अनि यो चाहिँ यसरी बाँध्नुपर्छ, दह्रो बाँध्नुपर्छ क्या, नत्र चुट्टिन्छ। मेरो यहाँ चुट्टी नै सकेको रहेछ होइन, तर केही छैन, म जोडिहाल्छु। अनि कस्तो कलरको रहेछ तपाईँहरूले देखिसक्नुभयो होला, रातो कलरको छ। अनि यो कलरमा निलो मसी कलरको होला हौ, मसी कलरको धागो दिनुभएको छ। कस्तो हुन्छ होइन, म तपाईँहरूलाई कस्तो कलरको हुन्छ देखाउँछु है।
यो चाहिँ हामीले अर्डरमा बुनेको कारणले गर्दा जस्तो भन्नुहुन्छ त्यस्तै त्यस्तै बुन्नुपर्छ, नत्र चाहिँ गाह्रो हुन्छ हामीलाई।
तान लाउने ठाउँमा जस्तो भन्नुहुन्छ त्यस्तै बुन्नुपर्छ। के अरे मैले यस्तो कलरको हुन्छ भन्दा नि ए मेरैमा ल्याउ न भन्नुहुन्छ, त्यति चाहिँ ढुक्क लाग्छ क्या मलाई।
जस्तो बुन्दा पनि राखी चाहिँ दिनुहुन्छ होइन। अब यहाँ चाहिँ हाम्रो टुँडिखेलज्यूलाई चाहिँ एक हप्तामा कतिवटा साडी सक्नुहुन्छ त? टुँडिखेलज्यू कतिवटा सक्नुहुन्छ? मतलब होइन, तिमीले कति सक्छौ ननस्टप बुन्नु पर्यो भने अब गर्नै पर्छ भन्ने खालको एउटा मनबाट चाहिँ जोस जाँगर लिएर बुन्यौ भने चाहिँ
दुई दिनमा, ए दुई दिनमा पऱ्यो, एक हप्तामा दुईवटा चाहिँ सक्छु होला।
एक हप्तामा दुईवटा आरामले बसी बसी चाहिँ सुत्ती सुत्ती।
सुती सुती त कति दिन लाग्छ नि,
यहाँ चाहिँ कतिवटा हुन्छ हौ? एउटा, 2, 3, 4, 5, 6, 2, 4, 6, 7वटा चाहिँ टुँडिखेलज्यूले अलरेडी गरिसक्नुभयो। अब यहाँ हामीले फिट भइसके पछाडि तपाईँहरूलाई च्याट्टसँगले एकैचोटि देखाउनेछौँ है त हजुरहरू।
देखाउनेछौँ।
ए खोला पारी मै माया लाउँदिन, बर्खा लागि त गो धाइरहन पाउँदिन, चिलीगान्टेले ताङ्गी नाङ्गिने ताङ भने जस्तो। हेर्नु त हजुरहरू कत्रो छ पानी, पानी भन्दा पनि यति धेरै पानी पर्यो हाम्रो गाउँमा हजुरहरूले हेर्नु त। आर्य भाइ चाहिँ पर पुगिसक्यो। यो खोला हेर्दा मात्रै यत्रो छ, तर यो चाँजो खोला, यो खोलाले यति धेरै मान्छेहरू खाइसकेको छ होइन। इतिहासहरू पल्टायो भने चाहिँ एकदमै धेरै मान्छेहरू खाइसकेको छ। यो भाइ चाहिँ खाएको छैन, अब नहोस् पनि आइन्दादेखि यस्तो। अनि हजुरहरू हाम्रो टुँडिखेलको साडी जोड्दा जोड्दा म त जान्दिनँ, घरि कराउँछ, घरि यता तान्नु भन्छ, घरि उता तान्नु भन्छ। अब जान्नेको छैन छोरी मान्छेको सिप, म त जान्दिनँ। हुनु त छोरी मान्छेको दिदीबहिनीहरूले गर्ने कामहरू दाजुभाइहरूले कति गरिराख्नु भएको हुन्छ होइन, साडीहरू बुन्नुहुन्छ यता पेल्टीमारीतिर दाईहरूले पनि। म चिलीगान्टे त 10मा 2-3 चोटि फेल भएको, त्यति बाहेक के जान्दो छ, एबिसिडी त अहिले जान्दिनँ भन्नु पऱ्यो नि। अनि ठ्याक्कसँगले साडी पनि जोडिसक्यो सेविकाको, अनि सेविकाले सुतिरहेको छ, रेस्ट गरिरहेको छ। म पनि सुतेको सुतेको भएछ हेर्नु न, आँखाहरू सुनिरहेको होला, अनुहारहरू सुनिरहेको होला, सुतिरहेको त। अनि सुत्यो सुत्यो साडी जोडेर उठ्दाखेरि त भोक लाग्यो त, अन्त भोक लाग्यो। त्यस पछाडि भात हेरेको त छैन, किन छैन हौ भनेको टुँडिखेलले तेल छैन नि त, तेल लिएर आउनु न भनी त गयो। 150 रुपियाँ छ। यो खोला तरेर चाहिँ हामी मङ्गलसिद्धि भनेको थियो। मेरो सोरु बहिनीकोमा चाहिँ अलिक बाँकी चल्छ कि त्यहाँ, अरू ठाउँ त दिनुहुन्न होस्, धेरै बाँकी भइसक्यो, बिस्तार तिर्छु। हामी त्यो बहिनीकोमा जाँदैछौँ, आर्य भाइ पनि अगाडि छ हजुरहरू होइन। विशेष गरी मेरो ढाड दुखिरहेको छ हो हजुरहरू चिलीगान्टेको, किन भन्नुहुन्छ भन्दाखेरि ठ्याक्कसँगले सेविकाको त्यो तानथान जोडिसकेर बसिरहेको, आर्य भाइ अगाडि छ, भाइको डेडीले लकेटाउ माथि बाटोमा हिजो रातिको पानीले गर्दा डाङ डुङ बाटो भत्किएछ, स्कुले बसहरू पनि आउनु पाएको छैन। आज माटो सार्नुपर्छ अनि त्यहाँ भर्नुपर्छ भन्नुभयो। आमामामा आर्य भाइ, म आर्य भाइको डेडी त लगभग 7 बजीदेखि गरेको 9:31सम्म गऱ्यो। भाइले स्कुलै जानु पाएन, भाइ 3 घन्टा त गऱ्यो नि, अनि स्कुलै जानु पाएन भाइ पनि त्यति साह्रो गऱ्यो भाइ नै स्कुल जानु पाएन भने चाहिँ कति खटी मल्ला भन्ने कुरा चाहिँ तपाईँहरूले आफै अन्दाज लाउन सक्नुहुन्छ। अनि अहिले चाहिँ हामी मङ्गलसिद्धि जाँदैछौँ, यही बाटो जान्छ मेरो कमला नानाको घर चाहिँ। हेर्नु न यहाँभित्र मान्छे छिर्नु पनि गाह्रो छ कि भाइ काट्यो अहिले घाँस छैन नि काटेको, मान्छे छिर्नु पाउँदैन हौ हजुर। म पो सानो चिलीगान्टे छु र छिरिहाल्छु, तपाईँहरू ठुल्ठुलो मान्छे पछि यो चिलीगान्टेको गाउँ निङ्रो केरा अब खोज्नु आउनुभयो भने चाहिँ विशेष गरी तपाईँहरूलाई गाह्रै हुन्छ, मै लिन आउनुपर्ने हुन्छ यसरी नै। पछि तपाईँहरू चाहिँ टक्कसँगले मेरो गाउँ आउनु भने म चिलीगान्टेलाई भेट्न तपाईँहरूले अगाडि नै मलाई फेसबुकमा म्यासेज गर्नु, अनि म ल्याउन आउँछु तपाईँहरूलाई। पर अटो आउँछ परसम्म, हाम्रोमा त आउँदैन, अनि त्यहाँसम्म ल्याउन आउँछु। र हेर्नु त, र पनि मान्छे हिँड्छ यो बाटो, आमामा यो बाटो हिँडिदिन्छ मान्छे। हेर्नु त साइकल लिन आउँछ, स्कुलहरू यही बाटो पुऱ्याउँछ नि भाइ, काँसले आँखा घोचेर निकालिदिन्छ।
कमला नानाको घर यही बाटो जान्छ, हामी त्यही जाँदैछौँ। आज मेरो कमला नानाको बर्थडे पनि रहेको छ, आज झन्डै बिर्सेँ त्यसलाई। आज चटपटे चिसो चाहिँ खुवाएँ, केही नभए पनि ओइ भनेको 5-6 हजार जति खर्च चाहिँ तँ गर्न, केकहरू लिएर आइज, चिसो पो भरे। मैले भने तेरो बर्थडे हो, म किन खर्च गर्छु, छैन पनि पैसा, खुरुक्क म भरे एउटा भिडियो बनाउँदै आउँछु, के के किन्छस् भिडियोमा मान्छे यसो हेर्नेहरूले देखेपछि तँलाई के भन्ला, खुरुक्क त्यहाँ ठिक पार भनेको गनगनिँदैछ। हेरौँ भरे के हुन्छ, कमला नानाको बर्थडेमा पनि गइन्छ होइन। त्यही हो आजको भ्लगहरू यस्तै हो हजुरहरू। अब बाटोमा भ्लग गर्नु अप्ठ्यारो भयो, चिप्लो छ अहिले, लडेर फेरि हिलो हिलो भयो भन्दा। अनि thank you सबैजनालाई, टिकटकबाट आउनु हुने सबैजनालाई welcome, आउँदै हुनुहुन्छ धेरैजना, अनि आइसक्नु भएकोलाई thank you so much, सबै टिकटकबाटै जोडिनु भएको मेरोमा। त्यति भन्दै अब सेविकाको साडी पनि अब फिट गरिसक्यो, कस्तो बुन्छ के हो तपाईँहरूलाई अपडेट दिने नै छु। आजलाई चाहिँ मजिले गान्डे अब घाम लाग्यो आज चाहिँ। पानी हेर्नु न पानी, आमामामै यस्तो छ बाटो हेर्नु त, बाफ्रे। त्यही भएर मेरो केरा व्यापार डाउन भएको हजुरहरू, केरा निङ्गुरो जानु पाएको छैन नि त लिन। हेर्नु त यहाँ त यति त्यति पसिगयो त्यति हजुर यस्तो रहेछ।
आएको रहेछ। ऊ माथिबाट आएको।
आमा बाटो हेर्नु न, त्यही भएर केरा निङ्ग्रो साह्रै सफा छ हौ भाइ। मुख धुँदा हुन्छ कि यो समाउ त, म त मुख धुन्छु, के गर्नु हजुर, नेचुरल पऱ्यो।
हुन्छ हो, राम्रो। चिनो लगाएको छैन तिमीले।
एकैछिन पोख्नु है, एकछिनै हजुर, कहीँ नजानु। नुनिलो नुनिलो छ त,
राम्रो हो पानी, ऊ माथिबाट आएको क्या, त्यो खोलाबाट बगेर आएको पङ्ग्लिँदै आएको क्या।
नुनिलो छ
को कोले अब
कि कसैले तुरुक उल्क।
को को कसले को कसो मान्छेले रेटुहरू फ्याँकेको हुन्छ नि त।
ए ल बुझेँ मैले। त्यही हो, thank you so much टिकटकबाट आउँदै हुनेहरूलाई welcome, आइसक्नु भएकोलाई thank you भन्दै भोलि तपाईँहरूसँग यो चिलीघान्टे फेरि नयाँ भ्लग लिएर जोडिने नै छ। यति भन्दै आजलाई चाहिँ हामी बिदा हुन चाहन्छौँ है हजुरहरू। Thank you so much अन्तिमसम्म भिडियो हेरेर साथ दिनुभएकोमा। आजलाई चाहिँ बिदा हुन चाहन्छौँ। Thank you आफ्नो अमूल्य समय दिएर अन्तिमसम्म भिडियो हेर्नुनेलाई। नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब, सेयर, लाइक, कमेन्ट गर्नुहोला है हजुरहरू। निङ्ग्रो केरा प्राप्त गर्नुहुन्छ। आजलाई चाहिँ बिदा हुन चाहन्छु ल।
अब त कटहरको दाना पनि।
हो हस्, जय चिलीघान्टे।